र सन्दर्भमा भएका त्रुटिहरूप्रति हार्दिक क्षमा माग्दै केही गल्ती भएमा म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु र सम्बोधन सहित यो कार्यक्रमलाई समापन गरिदिन हुन म श्रद्धेय अध्यक्ष श्री जगत बहादुर बरामज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द खन्त्यालज्यू। आजको यस धरना कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण न्यायप्रेमी आदिवासी जनजाति समुदायमा म नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट न्यानो आदिवासी अभिवादन टक्राउन चाहन्छु। छ्याजलो सेवा र सेवा सेवानु, त्यसै गरी टाँसीटेले लासो फ्याफुल्ला सबै खाले आदिवासी अभिवादन सहित उभेक्षा टक्राउन चाहन्छु। र धेरै वक्ता साथीहरूले धेरै कुराहरू राखिसक्नुभयो। नेपाल देशको शासनलाई आफ्नो हातमा राखेका शासकहरूलाई म आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेपालका करोडौं आदिवासी जनजातिहरूको राष्ट्रिय पर्वलाई सार्वजनिक बिदा तुरुन्त घोषणा गरियोस्, यो म निवेदन गर्न चाहन्छु। त्यसैले हामीले त्यत्तिकै कुरा गरिराखेका छैनौँ। सिंहदरबारको भित्र बस्ने सत्ता पक्षलाई पनि म आग्रह गर्न चाहन्छु, सिंहदरबारको बाहिर बस्ने प्रतिपक्षलाई पनि म आग्रह गर्न चाहन्छु। यो देश हिन्दूको मात्रै देश होइन, यो देश बुद्धको पनि देश हो, यो देश नेपाल देश फाल्गुनन्दको पनि देश हो। यो कुरा म आग्रह गर्न चाहन्छु। त्यसैले सिंहदरबारभित्र बस्नेलाई पनि म भन्न चाहन्छु कि यो देश दसैँ मान्नेको मात्रै देश होइन, यो देश शिवरात्रिमा गाँजा खानेको मात्रै देश पनि होइन, यो देश ल्होसार मान्नेको देश हो, यो देश उधौली उधौली मान्नेको देश हो, यो देश स्यादर पिदर मान्नेको देश हो, यो देश माघी र माघे संक्रान्ति मान्नेको देश हो। त्यसैले सिंहदरबार भित्र बस्नेहरूले सुन्नुहोस्, सिंहदरबार बाहिर बस्नेले पनि सुन्नुहोस्। यदि नेपालका करोडौं आदिवासी जनजातिहरूको पर्वलाई राष्ट्रिय पर्व घोषणा फेरि गरिएन भने म चुनौती दिन चाहन्छु। अहिले हामी माइतीघर मण्डलामा छौँ। यदि हाम्रो माग सुनवाई भएन भने, हाम्रो आवाजहरूलाई सुनवाई गरिँदैन भने भोलि सिंहदरबारभित्र पसेर हात हाल्न नपरोस्, यो म चेतावनी दिन चाहन्छु। नेपालका आदिवासी जनजातिहरू हिजो विश्वयुद्ध लडेका छन्, हिजो नेपालको स्वतन्त्रताको लागि लडेका छन्, नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउनको लागि लडेका छन्, हिजो राणा शासनलाई फाल्न लडेका छन्, हिजो राजालाई फाल्न लडेका छन्, हिजो सामन्तवादलाई फाल्न लडेका छन् भने आज फेरि जातिवादलाई फाल्न लड्न नपरोस्, सिंहदरबारभित्र आएर हात हाल्न नपरोस्, म यो चेतावनी दिन चाहन्छु। त्यसैले सबै न्यायप्रेमी आदिवासी जनजाति समुदायहरू, हाम्रो उधौली पर्व अब पुसको 7 गते सुरु हुँदैछ, त्यसपछि 15 पुसमा तमुल ल्होसार हुन्छ, त्यसपछि सोनाम ल्होसार, ग्याल्बो ल्होसार, अनि त्यसपछि माघे संक्रान्ति लगायतका चाडपर्वहरू हाम्रो आउँदैछ। र यदि यो पुसको 6 गतेसम्म यो हाम्रो चाडपर्वलाई सार्वजनिक बिदा घोषणा गरिएन भने, हाम्रो चाडलाई राष्ट्रिय चाड घोषणा गरिएन भने नेपाल आदिवासी जनजाति महासंघले पुसको 6 गते बेलुकी 5 बजे नेपालभरि सार्वजनिक बिदाको घोषणा आफै गर्ने कुरा पनि म यहाँलाई आवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसैले म उधौली मान्ने समुदायका साथीहरूलाई, स्यादर पिदर मान्ने समुदायका साथीहरूलाई, तमुल ल्होसार, ग्याल्बो ल्होसार, सोनाम ल्होसार लगायत माघे संक्रान्ति मान्ने सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि यहाँहरूको चाडको दिन सार्वजनिक बिदा यदि राज्यले दिएन भने तपाईँहरू आफै घोषणा गर्नुहोस्, महासंघले घोषणा गर्छ। त्यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यदि 6 गतेसम्म, पुसको 6 गतेसम्म आदिवासीको चाडलाई राष्ट्रिय चाड बनाइएन भने पुसको 7 गते हात्तीवनबाट देखाइदिन्छौँ, 15 पुसमा टुँडिखेलबाट देखाइदिन्छौँ, अनि माघे संक्रान्तिमा पनि हामी खुला मञ्चमा टुँडिखेलबाट हामी देखाइदिन्छौँ। नेपालका शासकहरू, नेपालका सामन्तीहरू, नेपालका जातिवादी राज्य सत्ता राजनीतिक दलहरूलाई म भन्न चाहन्छु कि यदि नेपाललाई सबै चाडपर्व, सबै जाति, सबै धर्मावलम्बीको देश बनाउनु पर्यो होइन भने हामीले बारम्बार भनेका छौँ कि सिंहदरबारको अगाडि बसेर हिन्दू धर्म गर्नुको कुनै तुक छैन, सिंहदरबारभित्र बसेर जातिवादी शासन गर्नुको कुनै तुक छैन। त्यसैले यदि धेरै करोडौँ आदिवासी जनजातिहरूको भावनामाथि यदि खेलबाड गर्यो भने हामीले हिजो विश्वयुद्धमा चलाएको बन्दुकहरू पड्काउन नपरोस्। हिजो हामीले राणा शासनको अन्त्य गर्दै गर्दाखेरि, हिजो हामीले पञ्चायती शासनको अन्त्य गर्दै गर्दाखेरि, हिजो हामीले जनयुद्ध लड्दै गर्दाखेरिको त्यो पुराना बन्दुकहरू झिक्न नपरोस्, त्यो म चेतावनी दिन चाहन्छु। त्यसैले सबै न्याय प्रेमी आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी सधैँ न्यायको पक्षमा छौँ, हामी सधैँ समानताको पक्षमा छौँ। हामीले कुनै जाति कुनै धर्मको विरुद्धमा हामीले हाम्रो आन्दोलन चालेका छैनौँ। हामीले त स्वतन्त्रताको लागि, समानताको लागि, न्यायको लागि आन्दोलन गरेको हो। जहाँसम्म हामीले बिदाको कुरा गरिराख्दाखेरि समृद्ध नेपाल र सुखी नेपालीको नारामा कहीँ ठेस पुग्यो रे, कहीँ अरूलाई चाहिँ घाटा भयो रे अथवा काम गर्न पाइएन रे भन्ने जहाँसम्म छ। र यदि बिदाकै कारणले गर्दाखेरि, चाडपर्वकै कारणले गर्दाखेरि समृद्धिमा चाहिँ बाधक बनेको हो भने दसैँमा पनि बिदा गरौँ, तिहारमा पनि बिदा गरौँ। त्यसैले हामीले भन्न चाहन्छु कि ल्होसारको दिन सिंहदरबार खुल्छ भने विजया दशमी टिकाको दिन पनि सिंहदरबार खुल्नु पर्यो। होइन भने नेपालका आदिवासी जनजातिहरू चुप लागेर बस्नेवालामा छैन। त्यसैले।